नमस्कार सम्पूर्णलाई। सम्माननीय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष अनित थापाज्यू अनि केन्द्रीय समितिको निर्णयअनुसार मिरिक क्षेत्रको मिरिक सब डिभिजनको चुनाव प्रभारीको रूपमा मलाई नियुक्त गरिसके पश्चात आज पहिलोचोटि हामी यसरी मिरिकमा चुनाव सम्बन्धी, सङ्गठन सम्बन्धी हामी कसरी अघि बढ्न सक्छौँ भन्ने कुरालाई लिएर आज पहिलोचोटिको सभा भएको छ। र यो पहिलोचोटिको सभामा म के भन्न चाहन्छु भने अब मिरिकमा सम्पूर्ण नेतृत्वहरू श्रद्धेय एलबी राई सर यहाँ हुनुहुन्छ, मिलेशजी हुनुहुन्छ, ध्रुव बमजनजी हुनुहुन्छ, हाम्रो परेश तिर्की, विवेक गोले हुनुहुन्छ, सब डिभिजनको प्रेसिडेन्ट सेक्रेटरी पनि यहाँ हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, ट्रेड युनियनका प्रतिनिधिहरू हुनुहुन्छ। सबै अब मिरिक क्षेत्रमा एउटा शक्तिको रूपमा हामी अगाडि आउनु पर्छ अनि आउनेछौँ भनेर त्यो विषयलाई नै विशेष महत्त्व दिएर हामी आजको सभा सङ्गठनलाई बलियो बनाउनु निम्ति बसेका छौँ। हामी 2026को चुनाव प्रक्रियाको निम्ति तयारीतर्फ लागेका छौँ अनि सबभन्दा पहिले हामी मिरिक महकुमा समितिलाई एउटा शक्तिको रूपमा अगाडि ल्याउन चाहन्छौँ। त्यसको निम्ति हामी अहिले काम गर्दैछौँ। अहिले हामी सरकारसित मिलेर योपालिको 2026को चुनाव पनि लड्दैछौँ, यो यथार्थ कुरा हो। यसबाट हामी एक कदम पनि पछाडि हट्दैनौँ। तर जुन चाहिँ क्यान्डिडेचरको कुरा छ, क्यान्डिडेचरको कुरा अहिले नै कुनै पनि फाइनल अवस्थामा पुगेको छैन र समयमा अध्यक्ष अनित थापाज्यूले जे निर्देश दिनुहुन्छ त्यसलाई मिरिक महकुमा समिति अनि सम्पूर्ण हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्र होइन, हामीसित सम्मिलित सबैजना मिलेर त्यसलाई हामी एक्सेप्ट गर्नेछौँ। यो तपाईँहरूले देखिरहनु भएको छ, पहाडमा मुद्दा धेरैवटा मुद्दाहरू छन्, तथापि 2026को मुद्दा हामी डेभलपमेन्टलाई लिएर अगाडि जानेछौँ। सुन्नुहोस् न, डेभलपमेन्ट भनेको विकास मात्रै बुझिरहेको छ। वास्तवमा डेभलपमेन्टको अर्थ विकास मात्रै बाटो बनाउनु, साङ्गो बनाउनु र वाल बनाउनु मात्रै होइन, तर हामीले सर्व क्षेत्रलाई लिएर, सबै क्षेत्रलाई लिएर, गेम्स एन्ड स्पोर्ट्सदेखि लिएर सामाजिक कुराहरूदेखि लिएर धार्मिक कुराहरू देखि लिएर सबैलाई समेटेर हामी अगाडि बढ्ने कोसिस गरेका छौँ। हाम्रो दृष्टिकोणमा डेभलपमेन्टको अर्थ चाहिँ खालि बाटो बनाउनुको विकास मात्रै होइन, तर सबैलाई लिएर अगाडि बढ्ने कोसिस हो। हामी गेम्स एन्ड स्पोर्ट्सदेखि लिएर समाजको हरेक कुरालाई, साहित्यलाई, सङ्गीतलाई, सबै कुरालाई समेटेर हामी अगाडि बढ्ने कोसिस गरेका छौँ र हामी डेभलपमेन्टलाई चाहिँ त्यसरी परिभाषित गर्छौँ। र यो विषयमा सोच्ने भन्ने आफ्नो आफ्नो तरिका हुन्छ। जसले विपरीत हिसाबले, जसले पनि नेगेटिभ सोच लिएर हामीलाई दोस्याउने गर्छन्, वास्तवमा उहाँहरू पर्फेक्ट छैनन्। हामीले जुन प्रकारले गर्दैछौँ, हामीले गरेको काम हामी सन्तुष्टि छौँ, हामी अगाडि बढ्दैछौँ। र धेरै वर्ष अगाडिदेखि रहेको यो लथालिङ्गै भएको पहाडमा यति यो 2-3 वर्षको अवधिमा जुन प्रकारले सङ्घाल्ने, जुन प्रकारले समेट्ने, जुन प्रकारले हामीले जातिलाई, समाजलाई, पहाडलाई अगाडि लाने कोसिस गर्दैछौँ, त्यो यथेष्ट हो भनेर हामी निर्धक्कसँग भन्न सक्छौँ। जस्तै हामीले तपाईँहरूलाई अघि पनि भने, मिरिक महकुमा समितिको मात्रै कुरा गर्नु हो भने पनि यहाँ भएको जति पनि नेतृत्ववृन्द छ, आज एउटा ठाउँमा आएर हामीले सभा गर्न सुरु गरेका छौँ। र मैले अघि भने हामी मिरिक महकुमा समिति, महकुमा क्षेत्रलाई, मिरिक क्षेत्रलाई एउटा शक्तिको रूपमा अगाडि लान्छौँ भन्नुको मतलब नै सायद त्यहाँबाट धेरै स्पष्ट हुन्छ।
हामीले जोइन्टली प्रजातान्त्रिक मोर्चासँग धेरै इलेक्सनहरू लड्यौँ र पहिला पनि हामीले भरपूर कोसिस गरेकै हो। र त्यति बेला कतिवटा कुरो हाम्रो मतलब एउटा गल्तीहरू भएर गएको छ, हाम्रो अर्गनाइजेसन यो स्वीकार गर्नुपर्छ। र हामी सोलिड पाहाडमा सोलिड हुँदा पनि हामीले एमपी इलेक्सनमा एउटा हारको मुख देख्नु पऱ्यो। त्यसलाई सबक दिएर आज नै हामीहरू रणनीति गर्दैछौँ कि मतलब कुन किसिमले हामीले साङ्गठनिक रूपमा सायद हाम्रो बिचमा तालमेल पो भएन कि के भएन कि, त्यो विषय लिएर हामीहरू आजदेखि चर्चा गर्दैछौँ। र विगतको जति पनि कुराहरू थियो त्यो कुराहरूलाई सुधार्ने हामी यहाँनिर कोसिस गर्ने, एउटा जोइन्टली एउटा उस गर्ने। र हाम्रो अहिलेसम्म हेर्नुहोस्, म्युनिसिपालिटीमा पनि दार्जिलिङ म्युनिसिपालिटी भयो, पञ्चायततिर पनि एउटा आजसम्म हामीले जोइन्टली जुन चाहिँ स्मुथली दिएको छौँ र त्यो किसिमले होस्। र आगामी इलेक्सनको लागि भन्नु हो भनेदेखि हामीहरू प्रिपेयर नै भनौँ, यो तपाईँहरूलाई भनौँ प्रिपेयर नै हामीहरू गर्नु लागि आज यो जम्मैजना यहाँनिर हाम्रो नेतृत्वहरू सबैजना भेला भएको छौँ। र एउटा मिरिकमा हामीहरू एउटा देखाउँछौँ विगतको जति पनि भुलहरूलाई सुधारेर हामी अगाडि लाने कोसिस गर्छौँ। अब जुन किसिमले एमपी इलेक्सनमा हाम्रो हार भयो, त्यहाँपछि हामीले लगत्तै पञ्चायत इलेक्सन भयो। पञ्चायत इलेक्सनमा त हामी त मेजोरिटीमा छौँ र त्यसले गर्दाखेरि पञ्चायत इलेक्सनमा मेजोरिटीमा भएको कारणले गर्दाखेरि हामीले केही डेभलप गरेर आएको छौँ जस्तो लाग्यो, प्रोग्रेसिभ गरेका छौँ। र आगामी आउने इलेक्सनमा अवश्य नै हामी मिरिक सब डिभिजनबाट हामीहरू धेरै मात्रामा अगाडि बढ्ने कोसिस गर्छौँ। र यहाँनिर हाम्रो सङ्गठनिक पनि ठिकै छौँ। कतिवटा कुरो हाम्रो अब यो एक्सेप्ट गर्नुपर्छ कि हाम्रो अर्गनाइज गरेरमा ढिलाइ भएको छ, कतिवटा कुरो हामी मान्दैछौँ। र त्यसले गर्दाखेरि आजदेखि हामीले एउटा अर्गनाइज गर्ने र पार्टीलाई एउटा राम्रोसँग अगाडि बढाउने र जुन किसिमको इलेक्सन हुन्छ आगामी इलेक्सनमा हाम्रो जुन चाहिँ एउटा क्यान्डिडेट आउँछ उहाँलाई हामी जिताउने कोसिस गर्छौँ। अब हेर्नुहोस्, एउटा जोइन्टली इलेक्सन लडेको पहिला पनि पहिला उहाँहरूले हामीलाई एमपी इलेक्सनमा टिएमसीलाई सघाएको थियो र त्यसमा मतलब प्रमुख भूमिका नै हाम्रो प्रजातान्त्रिक मोर्चाको थियो। र योपालि अब उहाँले हाम्रो चिफले हाम्रो पार्टी हाइकमान्डसँग सरसल्लाह गरेर यो कुरा गर्नुभएको होला। र त्यस कारणले गर्दाखेरि पार्टी हाइकमान्डले पनि हामीलाई डाइरेक्सन गर्छ। र त्यस कारणले गर्दाखेरि जुन किसिमले अहिलेसम्म हामीहरू उहाँहरूसँग जोइन्टली जति बेलादेखि यो हामी उहाँहरूसँग जोइन हौँ, अहिलेसम्म हामीहरू इम्प्याक्ट छौँ, त्यही आधारमा उहाँले कुरा गर्नुभएको